मैले चिठी लेखेको पुग्यो कि पुगेन, म त्यही कुरामा सोचिराखेको छु।
किन नपुग्ला, मैले आफै हुलाकमा गएर उसकै ठेगानामा राम्ररी पठाएकी थिएँ।
यो रेडियोमा दिएको ठेगाना गलत पो थियो कि, मलाई त डर लागिरहेछ।
धेरै नआत्तिन, चिठी पुग्न धेरै समय लाग्छ, धैर्य गरेर बस।
उसले चिठी पाएर पनि जवाब फर्काएन भने के गर्ने होला है?
त्यो त उसको इच्छा, चिठी नपुग्दै जवाफ आउँछ कि आउँदैन भन्ने सोच्नु ठिक होइन होला।
राति सुत्दाखेरि पनि उसले चिठी पढिरह होला भनेर कल्पना गरिरहन्छु।
अनि चिठीको जवाफ आयो भने सबैभन्दा पहिला मलाई देखाउनु पर्छ है।
चिन्ता नगर्न, चिठी लेख्ने पनि तै होस्, चिठी आयो भने पनि त्यही त अनि पढ्ने।
के थाहा, त्यो केटाले पनि अहिले तेरो चिठी पाएर जवाफ पो लेख्दैछ कि।
त्यसो भए त म एकदम खुसी हुन्थेँ नि।
हुलाकको बाटो अलि लामो हुन्छ, तर चिठीमा लेखिएको माया सिधै मनसम्म पुग्छ के।
हुलाकी दाइलाई बाटोमा देख्दाखेरि मेरो नामको चिठी आयो कि जस्तो लाग्छ हौ सामना।
पर्खे निरु, राम्रो नियतले पठाएको चिठीको जवाफ ढिलो आउँछ तर अवश्य आउँछ।
ए भगवान, भरोसा गरिदिनुहोस्, मैले पठाएको चिठी उसम्म राम्रोसँग पुगोस्। म अब त्यही जवाफको पर्खाइमा छु।
तिम्रो काम गर्छौ कि कुराकानी गर्छौ? हाँ,
ए तिमी पो काम गर्दा गर्दै कुरा गरिरहेछौ नि।
कति काम गर्छौ? हिँड उतातिर यसो गफ गरौँ।
हुन्छ हुन्छ हुन्छ।
यो बुढी पनि माइत गएको अझैसम्म आउँदैन। अब छोराले पनि सहर पढ्न जान्छु मात्र भन्छ। अब यो पैसा नखोजी भएन। अब पैसा पो कसले दिल्ला? ए अँ, त्यो गाउँको जयलाको घरमा जानु पर्यो, कतै त्यो भाउजूले पो दिनुहुन्छ कि। ओ भाउजू, भाउजू, होइन यो घरमा कोही हुनुहुन्न कि क्या हो?
हजुर को हो?
हजुर भाउजू, म हो।
ए बाबु पो आउनु भएको रहेछ त।
हजुर भाउजू, नमस्कार भाउजू।
नमस्कार, बस्नु बाबु।
हुन्छ भाउजू, धन्यवाद।
के कामले आउनुभयो त बाबु?
अब त्यस्तो काम त केही थिएन भाउजू, तर अलिअलि समस्या परेको थियो।
के समस्या पर्यो त बाबु? गाउँघरकै मान्छे भने भइहाल्यो त।
अब हुन त हो नि भाउजू, तपाईँलाई मेरो घरको समस्या थाहा नै छ। एक छाक खाना पनि धौँ धौँ हुन्छ। अब त्यो घरमाको छोरोले सहर पढ्न जान्छु जान्छु भनिरहेछ।
ठिकै त हो नि, मेरो छोरी पनि काठमाडौँ पढ्न जान्छु भनेर गयो कि, अब जान्छन् भने पठाउने।
अब तपाईँको पो धन पैसा छ र छोरीलाई सहर पठाउनु भयो भाउजू, आफूसँग धन पैसा छैन। अब म त तपाईँले अलिकति सहयोग गर्नुहुन्छ कि भनेर पो आएको त भाउजू।
सहयोग त गरिहाल्छु नि, तपाईँलाई चाहियो पैसै होला, बरु भन्नुहोस् कति चाहियो हो, बच्चा बच्चीलाई पढाउनु पनि पर्यो।
हजुर भाउजू, कुरा त्यही हो, छोरालाई पनि पढाउनै पर्यो। बरु मलाई 10-15 हजार दिनुहुन्छ कि?
हुन्छ बाबु, दिन्छु, मैले पैसा दिन्छु। बच्चाहरूलाई पनि अब अराइ सिकाइ गरेर राम्ररी पढाउनु होला। अब अलि पैसा त अलि समयमै फिर्ता गर्नु होला है बाबु।
हुन्छ भाउजू, हुन्छ।
ल
हुन्छ भाउजू, धन्यवाद है, धेरै धेरै धन्यवाद छ।
ठिक छ ठिक छ,
अब समयमै पैसा तिर्छु।
हुन्छ हुन्छ। ल चिया खाएर जाने कि बाबु?
होइन होइन भाउजू, भयो पुग्छ, यति भए पुग्छ मलाई।
हुन्छ बाबु हुन्छ। ल
दिदी के हेरिरहनु भएको छ? को मान्छे हो?
त्यहाँ पर्मिनको बाबु आउनु भएको रहेछ, पैसा भन्नुहुन्थ्यो, अलिकति पैसा लगेर जानुभयो। बस न त, बस। यहाँलाई त मैले चिनिनँ त, को हुनुहुन्छ नानी यहाँ?
फुपू हुनुहुन्छ दिदी, तपाईँले चिन्नु पर्ने हो, चिन्नुहुन्न र?
कहाँ चिनाउला त, सानो सानो थियौ, अहिले त हुनी खानी भइयौ त, कहाँ चिनाउले त मलाई? भदै भन्ने पर्छौ लाई तिमी त, अहिले ठुली भइकन कहाँ चिन्छौ र, भदै पनि पर्छौ हेरा।
कति दिनुभयो त दिदी प्रवीणका बुवालाई पैसा? अलि ऋण तिर्दैनन् भन्छन्।
भन्नेले जे भने पनि भनुन्, अब मैले दिएले तिरी त हाल्नन्, एक न एक दिन तिर्ला नि। ल हिँड, यहाँ गर्मी भएको छ, भित्र बाहिर जाऊँ सबै।
त्यहाँ मकै बारीमा त के चिठी सिटीको कुरा हुँदैछ, ल के हो कुरा, ल भनौँ भनौँ त।
तिमीलाई के कुरा लुकाउने र दिदी, एउटा केटाले रेडियो कार्यक्रममा ठेगाना पठाएछ, त्यसलाई चिठी लेख्न पठाछे।
को केटा रहेछ त्यो? चिनेर चिठी लेख्यौ कि नचिनेर चिठी लेख्यौ?
कहाँबाट चिन्नु नि, भावनामा डुबेर हैरान छ यसलाई।
मेरो मनको कुरा पनि गर्न नपाउने त।
नपाउने भनेको त कहाँ हो र? अब कसको छोरा, अब कति वर्ष भयो, अब त्यो त थाहा पाउनु पर्यो नि।
जो भयो नि के भयो त, मलाई उसको भावना मन पर्यो अनि यसलाई चिठी लेख्न पठाएको।
यसलाई जति भने नि कहाँ लाग्छ र, यसको दिमागमा त्यो केटा पसिसकेको छ, त्यही केटाको चिठीको पर्खाइमा छे।
ठिकै छ, यसलाई त्यही केटा मनपर्छ भने हाम्रो भन्नु के छ र? यसको जीवन सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना छ।
बिहे गर्दिन लास्ट कुरा गर्यौ त तिमीले, केटा को हो को, अहिलेसम्म चिठी मात्र त पठायो।
आफूलाई यहाँ चिठी आउँछ कि आउँदिन भनेर मनमा पिर छ, तिमीलाई भने मजाक छ नि।
मजाक होइन, त्यो केटा आँखा नदेख्ने छ कि कान नसुन्ने पो छ कि, त्यसपछि हुन्छ मजाक।
ठिकै छ, अब चिठी पठाइहाल्छौ र अब उतादेखिबाट केटाले के पठाउँछ चिठी अब थाहा भइहाल्छ नि।
सोहित भाइ, तिम्रो चिठी आएको रहेछ, यो चिठी राख है।
हुलाकी दाइ, यो चिठी कहाँबाट आयो होला?
त्यो त मलाई थाहा भएन, अब ठेगाना तिम्रो थियो त्यही भएर ल्याइदिएँ। अरू कुरा सबै त्यही चिठीमै होला, त्यही हेर, म गएँ है।
निकेश, आदित्य, निमबहादुर, हेर त केटा, मेरो चिठी आएछ यार,
के आएछ?
हेर त।
खै यहाँले त के लेखा रहेछ यहाँ? बाट निरु मगर, तालाबाङ 5 रोल्पालाई सोहित केसी, लाबाङ 7 रुकुम।
खै त म पनि हेर्छु के आएछ। जसको पत्र उसको हात बिचमा खोले महापाप, यस्तो पो लेखा रहेछ त यार।
अरू पनि के लेखेको छ पढ।
लैजा चरी हावा सरी यो पत्रको जवाफ आउने गरी।
को केटीले चिठी लेखा रहेछन्, राम्रा राम्रा लेखा रहेछन् फेरि।
अस्ति मैले रेडियो कार्यक्रममा चिठी पठाएको थिएँ, ठेगाना पनि छोडेको थिएँ, त्यही भएर निरु भन्ने केटीले मलाई चिठी पठायो होला केटा हो।
खै भित्रबाट के लेखा रहेछ, खै खोल खोल।
खै के के लेखाएको छ केटा, त आफै पढ त ल।
प्रिय साथी सोहित, कर्णाली भन्दा लामो फेवाताल भन्दा गहिरो सम्झना छ। मलाई असल साथी बनाउन मन छ।
पत्रको साथमा एउटा फोटो पनि पठाउनु है।
होइन, यो चिठी फेरि कसरी पठाउने हो? फेरि फोटो पनि कसरी पठाउने होला?
फोटो त फोटो स्टुडियोमा खिच्छन् भन्छन्, चिठी लेख्न त सरहरूलाई भन्नु पर्ला जस्तो छ।
तैत मुला, सरहरूले भन्नु त बेइज्जत नै हुन्छ। मर्दु कोही गाउँको जान्ने बुझ्ने मान्छेले लेख्न लगाउला नि चिठी।
ठिक कुरा गरिस् यार तैँले। सरहरूलाई भनेपछि त बेइज्जत भइहाल्छ नि मेरो। बरु यो त गोप्यमा लेखेर पठाउनु पर्ने कुरा हो नि।